मेरो नाम सुदर्शन अर्याल ब्राकेट राजा चिन्ने नाम चाहिँ
राजा भनेपछि अहिले देशमा राजा चाहियो भन्छ त तपाईँ राजा बन्ने हो?
होइन, मेरो त नाम मात्रै हो, म राजा त बन्दिनँ, मलाई चिन्ने नाम चाहिँ त्यो हो भन्न खोजेको हो।
कहाँको राजा हो तपाईँ?
म तारकेश्वर 3 नम्बर किसनडोलको।
किसानटोलको राजा। तपाईँ अनि कुन पार्टीमा हुनुहुन्छ अहिले?
मैले अहिलेसम्म सहयोग गरेको चाहिँ नेपाली काङ्ग्रेसलाई हो।
नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले के के काम गर्नुभयो त ल तारकेश्वरमा?
तारकेश्वरमा
कस्तो संस्था?
राज संस्था चाहिन्छ, संवैधानिक राज संस्था।
राज संस्थाले के देशलाई विकसित बनाउँछ त?
अनि 18 सालदेखि 28 सालसम्म राज संस्थाले के चाहिँ गरेन?
तपाईँ पनि राजा भन्ने रहेछ, या तपाईँ शिरपेच लगाएर जानुहुन्छ कि हो राजा बन्नलाई?
सिरपेच म लाउन्न।
तपाईँ राजावादीहरूको समर्थन रहेछ।
अब राजा प्राय अघि जुगाना जुगदेखि त्रेता द्वापरदेखि नै क्षेत्रीयहरू बन्छन्। अब हाम्रा अग्रज पुर्खाले पनि 3 पुस्ता राज्य गरे हो गुल्मी जिल्लामा। अब त्यो भने काटमार गर्ने, सङ्घर्ष गर्ने हुन्छ राजाहरूको काम भनेको। त्यसले गर्दाखेरि अब हामी ब्राह्मण जातिमा
राजाको समर्थन गर्नुहुन्छ किन त यो?
अब पहिला यसको व्याख्या गर्न धेरै लामो समय लाग्छ, व्याख्या एकछिनमा सकिँदैन। गणतन्त्रको उपभोग गर्न दिएछ अहिले राज्यले। गणतन्त्र भने के, बहुदल भने के, बहुदलीय प्रजातन्त्र के, लोकतन्त्र के? अहिले अलिकति केही बोल्यो भने समातेर थुनिदिइरहेको छ मान्छेलाई। यसलाई गणतन्त्र भन्छ, यसलाई लोकतन्त्र भन्छ।
ए गणतन्त्र भन्दा के हो त त्यसो भए?
अब गणतन्त्रमा, वाक स्वतन्त्रमा, प्रजातन्त्र भनेको प्रजा भने जनता, तन्त्र भने शासन, जनताको शासनलाई प्रजातन्त्र भन्छ।
गणतन्त्र भनेको के त?
गणतन्त्र भने पनि उयो अलिकति फरक मात्रै हो। किन गरेन माथिका टाउके टाउके मिलेपछि अब
को टाउके ठ्याक्कै भनिहाल्नुहोस् त, को टाउके तपाईँले भनिहाल्नुभयो?
टाउके भने खड्गप्रसाद ओली, पुष्प कमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, यिनै त हुन् नि।
तपाईँ काङ्ग्रेस भएर काङ्ग्रेसको विरोध चाहिँ किन गर्नुहुन्छ फेरि शेरबहादुरलाई चाहिँ?
विरोध राम्रो काम गर्नु पऱ्यो नि, विरोध नगर्नलाई।
के काम गर्नु, के नराम्रो काम गर्नुभयो उहाँले?
पार्टीलाई विरोध गरेको होइन।
शेरबहादुर
पार्टीलाई मैले हानेकै होइन। जस्तै तिनीहरूको 46 सालभन्दा अगाडिको, 46 सालभन्दा अगाडिको यिनीहरूको सम्पत्ति र अहिले सम्पत्ति जाँचबुझ होस् न के रहेछ।
हो र?
अनि
बाख्रीसँग तपाईँले बिहे गरेर नि त उमेरमा हो त।
त्यस्तो वाहियात कुरा नि गर्ने।
त्यस्तो मैले धेरै सुनेको छु क्या यहाँ।
सुन्नलाई कसले के भन्छ कसले के सुन्छ त्यो मलाई थाहा छैन, यो त सब वाहियात कुरो हो।
त्यो हो, त्यसो भए होइन, त्यो हावा कुरा
तपाईँ त अनि धेरै केटीहरू लिएर हिँड्छ भनेर बलात्कार केस पनि हाल्यो भन्छ नि त यहाँ तारकेश्वरमा।
हावा कुरा सबै। अब त्यो प्रमाणित हुनु पर्यो, हजुवा भरमा बोलेर मात्रै हुन्छ, प्रमाणित हुनु पर्यो।
सबै राजा राजा भनेर, राजा राजा भनेर सबैले अनि तपाईँ त
होइन, प्रमाणित हुनु पर्यो भने हजुवा भरमा बोलेर हुन्छ कसैले?
होइन भने सबैले त्यही भन्छ त, सबैले भने प्रमाण त्यही त हो नि।
होइन, कौवाले कान ल भनेर चाहिँ कौवा लखट्न जाने कि आफ्नो कान छाम्ने?
सबैले त्यही भन्छ नि, सोधे हो कि साँच्ची नै हो।
त्यही त मैले जवाफ दिँदैछु। एउटै कुरालाई कतिवटा जवाफ दिउँ मैले?
किसान टोलमा बस्ने सबै जनताहरूले त त्यही भन्छ क्या, तपाईँ चाहिँ अब यो राजा भन्दै दुनियाँ केटी घुमाउँछ भन्दो रहेछ नि त,
घुमाउने
त्यस्ता मान्छेले मेरो अगाडि आएर मसित फेस गर्न सकोस्, कुन चाहिँ माइको लाल छ
हो र? त्यही भन्दो रहेछ त, सबै राजा भन्छ, राजा भन्छ, दुनियाँलाई थर्काउँछ, दुनियाँलाई ठग्छ भन्छ त तपाईँको।
त। भन्नेले के भन्छ के भन्दैन, भन्नेले के भन्छ के भन्दैन।
के तपाईँ ठगी हो?
म ठगी होइन, मेरो जस्तो परोपकारी मन कसैको पनि छैन।
बलात्कार केसमा नि तपाईँ एकचोटि जेल पस्नु भयो नि त।
बाख्रा बलात्कारमा परेर त भए
त्यो प्रमाण चाहियो, प्रमाण चाहियो भने बिना
त्यो त सबै जनताले भनेपछि प्रमाण त्योभन्दा ठुलो के चाहियो त?
प्रमाणले कसैले केही भनेर हुन्छ?
प्रमाण ल्याइदियो भने के गर्ने त?
तिनीहरूले त्यो भन्नु त उही शेषमाथि खोलो चाहिँ यहाँ तारकेश्वर मन्दिरतिर आउने जस्तै हो।
प्रमाण ल्याइदियो भने के गर्ने त? तपाईँ जेल जानुहुन्छ?
प्रमाण ल्यायो भने जान्छु, साँच्चै हो।
साँच्ची नै हो, त्यस्तै भन्छ साथीहरूले।
अब छँदै छैन त प्रमाण, के के गरेर ल्याउने? कहाँ खोज्न जाने? चिनमा खोज्न जाने कि भारतमा खोज्न जाने कि यो दुईवटा राष्ट्र छोडेर अन्त अन्त पनि जाने हो प्रमाण खोज्नलाई?
त्यसो भए तपाईँले काम बिगारेको छैन।
के पनि बिगारेको छैन।
मान्छेले भन्नु चाहिँ भन्दो रहेछ तपाईँले जमानमा बाख्रा बिगाऱ्यो भनेर।
होइन, एउटा कुरो के छ भने सुन भाइ, हो पत्रकार बन्नु, अब फोटोग्राफर के के हुनुहुन्छ तपाईँहरू मलाई थाहा छैन।
अब जस्तै ग्रहण लाग्छ भन्ने छ नि, ग्रहण लाग्छ भन्ने कुरो थाहा छ नि, सूर्य ग्रहण लाग्छ, चन्द्र ग्रहण लाग्छ नि, तारा ग्रहण भने अहिलेसम्म सुनिएको छ? तारा ग्रहण त कहिले पनि लाग्दैन। सूर्य ग्रहण लाग्छ, चन्द्र ग्रहण लाग्छ। अलिकति वेटिङ मान्छे र शक्तिशाली मान्छेलाई चाहिँ दगा धर्ने हो सबैले। कसैले पनि कुखुरालाई खोर थाप्दैन, बाघलाई थाप्छ खोर भने।
तपाईँ त अनि तारकेश्वरमा चर्चित मान्छे भन्छ त, सबै कुराको चर्चित भन्छ, दिमागमा तेजिलो त्यस्तै छ भन्छ त, के हो तपाईँको?
अब त्यो मूल्याङ्कन अरूले गर्ने।